सबैलाई नमस्कार। यति बेला हामी आइपुगेको छौँ सिरहा जिल्लाको धनगढीमाई नगरपालिका 14 मा आइपुगेका छौँ, जहाँको वार्ड अध्यक्ष हुनुहुन्छ अमित ठकुरी। उहाँले कार्यकालमा 3 वर्षको कार्यकालमा हेर्न सक्नुहुन्छ विकासको गति राम्रै तरिकाले गर्नुभएको छ। हेर्न सक्नुहुन्छ तपाईहरूले यो पुल हेर्न सक्नुहुन्छ, झुलुङ्गे पुल पनि उहाँकै कार्यकालमा बनेको छ। अर्कोतिर हेर्न सक्नुहुन्छ तपाईहरूले अरू ठाउँ पनि राम्रै विकास गर्नुभएको हामीले देखेका छौँ, हेरेका छौँ हैन। जस्तो अब तपाईहरूले हेर्न सक्नुहुन्छ, अहिले तपाईहरूलाई म देखाइरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ ढलान गरेको छ, हेर्न सक्नुहुन्छ कति राम्रो तरिकाले त्यहाँ ढलान गरेको छ। तपाईहरूलाई म यो दृश्य देखाइदिइरहेको छु हैन। अर्कोतिर हेर्नुहुन्छ तपाईहरूले सिरहा जिल्लाको धनगढीमाई नगरपालिका 14 मा तपाईहरूको मा जब देखाउन गइरहेको छु हामी स्कुलको दृश्य, जो स्कुलमा लगभग लगभग 25 वर्ष पछि आज फेरि म त्यो स्कुलनिर जाँदैछु। कतिको प्रगति भएको छ म तपाईहरूलाई अवश्य नै जानकारी गराउने नै छु। त्यसपछि तपाईहरूले हेर्न सक्नुहुन्छ तपाईहरूले स्कुलको दृश्य। जति बेला हामी यो ठाउँमा आएको थियो 25 वर्ष अगाडि, त्यति बेला यहाँको यो दुईटा मात्रै हेर्ने गर्थ्यो त्यति बेला स्कुल हैन। अहिलेको अवस्थामा हेर्न सक्नुहुन्छ तपाईहरूले स्कुलको अवस्था पुरै चेन्ज भएको छ, पहिलेको भन्दा धेरै नै चेन्ज भएको छ। यसपालि हेर्दाखेरि हेर्न सक्नुहुन्छ, यहाँसम्म मात्रै हेरेको थियो म पहिला, अहिलेको अवस्थामा हेर्दाखेरि हेर्न सक्नुहुन्छ स्कुलको राम्रो तरिकाले गेट सेट सबै लगाएको छ। हेर्न सक्नुहुन्छ तपाईहरूले कति मजाले रङ पेन्ट पनि गरेको छ। तपाईहरूलाई म जानकारी गराइदिन्छु, तपाईहरूको सिरहा जिल्लाको धनगढीमाई नगरपालिकामा जम्मा 14वटा वाडा रहेको, त्यसमध्ये सबभन्दा राम्रो विकास भनेको 14 नम्बर वाडामा देखिएको छ। अहिलेको अवस्थामा हेरिएको छ, सबै थोक विचार गरिएको छ, सबै थोक हेर्दाखेरि यस्तो लागिरहेको छ कि 14 नम्बर वाडामा विकास राम्रै तरिकाले गरिएको छ। अमित ठकुरीज्यूले यहाँको जुन वाडा अध्यक्ष हुनुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँ यो 0 माइलदेखि लगभग लगभग 12-15 किलोमिटर पर्छ जस्तो लाग्छ मलाई हैन। ठ्याक्कै त म भन्न सकिनँ, मैले चेक गरेको थिएन, तर 14-15 किलोमिटर जति माथि रहेको छ। धन्यवाद।